अब जेनजी पुस्ताले यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउँछ या यो आजको मात्रै प्रदर्शन हो, त्यो पनि हामीले प्राप्त गर्नेछौँ केही बेरमा। त्यसको पनि यति बेला फर्कनका लागि आफ्नो आफ्नो घरतर्फ र यथास्थानमा फर्कनका लागि आह्वान गरेको छ जेनजी पुस्ताले, जो आजको आन्दोलनमा सहभागी भएका युवा पुस्तालाई। र बाँकी उनीहरूको पनि कार्ययोजना यो आन्दोलनले थप गति लिन्छ या यो आन्दोलन यसै रोकिन्छ या के हुन्छ आगामी योजना, त्यो भने केही समयपछि हामीले जानकारी प्राप्त गर्नेछौँ। र त्यसैभरि आज बुटोल, दाङ, यसै गरी पोखरा, नेपालगञ्ज, धनगढी लगायतका विभिन्न सहरहरूमा स्वस्फूर्त रूपमा जुन सरकारले पछिल्लो समय सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध, त्यो सँगसँगै बेथिति र भ्रष्टाचारका विरुद्धमा जुन खालको सोसल मिडियामा मुभमेन्ट भइरहेको थियो र त्यो मुभमेन्टमा सरकारले एकाएक अङ्कुश लगाएपछि विशेष गरी फेसबुक र युट्युब लगायतका जो दर्ता नभएका सामाजिक सञ्जाल भनिएको छ, ती सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइसकेपछि यति बेला यो आन्दोलनले उग्र रूप लिएको थियो। र यति बेला संसद भवनको 2 नम्बर गेटमा आगजनी भएको भन्ने जानकारी प्राप्त भएको छ। दर्शकलाई हामीले दृश्य पनि देखाइरहेका छौँ, जुन पछिल्लो अवस्थाको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। पानीका फोरा, यसै गरी स्थितिलाई नियन्त्रणमा लिनका लागि अश्रु ग्यास प्रहार, लाठीचार्ज लगायतका सुरक्षाका गतिविधि जुन प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि चाहिँ यति बेला जुन पानीका फोरा सहित लाठीचार्ज र अश्रु ग्यास प्रहार गरिरहेको छ। दृश्यमा हेर्न सक्छौँ हामी, रबरको गोली प्रहार भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, त्यति बेला जुन कर्फ्यू आदेश जारी भइसकेको अवस्था छ, जेनजी पुस्ताले आफ्नो घरतर्फ फर्किनका लागि आन्दोलनमा सहभागी भएका युवा पिँढीलाई आग्रह गरेको अवस्था छ र अझै पनि केही युवा पिँढीहरू त्यहाँ रहेको र घुसपेट भएको उसले निष्कर्ष निकाल्दै गर्दाखेरि रबरको गोली भर्खरै प्रहार भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। पक्कै पनि पछिल्लो समय युवा पुस्तामा विशेष गरी हामीले बङ्गलादेशमा, श्रीलङ्कामा हेर्ने हो भने जुन यही जेनजी पुस्ताले त्यहाँको आन्दोलनका विषयमा त्यहाँको चाहिँ सरकारी पक्षसँग जुन खालको चाहिँ यही मुभमेन्टमा या यही प्रकृतिको आन्दोलनका कार्यक्रमहरू तय गरेका थिए र त्यहाँको सरकार घुँडा भएको हामीले बुझ्न सक्छौँ। र त्यही मुभमेन्ट पछिल्लो समय नेपालमा पनि जुन सामाजिक सञ्जालमा केन्द्रित थियो र सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र त्यो सँगसँगै सरकारमा बसेकाहरूले भ्रष्टाचार र व्यथितिको सीमा नागेको भन्दै त्यसको विरुद्धमा आजको प्रदर्शन तोकिएको थियो र 500 भन्दा बढी प्रहरी मात्रै माइती घरमा खटाइएका थिए भने 6 जना डिएसपी र एसपी अपिल बोहराको नेतृत्वमा सुरक्षा कमान्ड आजको यो आन्दोलनमा परिचालन भएको थियो र 2500 भन्दा बढी काठमाडौँ उपत्यकाको सुरक्षाका लागि प्रहरीहरू खटिएका थिए। यद्यपि स्थितिलाई सामान्य नजर गर्दा या सामान्य रूपमा लिँदाखेरि यो अवस्था सिर्जना भयो भन्ने खालको आकलन विश्लेषण पनि यति बेला भइरहेको छ। हामी हेर्न सक्छौँ यो संसद भवन अगाडिको ताजा दृश्य हो, जहाँ यति बेला नाराबाजी पनि कायम छ। त्यो सँगसँगै प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि जो सुरक्षा समितिको बैठक यति बेला जारी छ भने पानीका फोरा, अश्रु ग्यास, रबरको गोलीसम्म चाहिँ चलेको खबर हामीलाई प्राप्त भइरहेको छ, जुन दृश्यमा देखिरहेका छौँ हामी। र अब हामी तपाईँलाई भन्न सक्छौँ कि दर्शकवृन्द, आज भएको क्षति यो पछिल्लो दृश्य हो दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। निरन्तर रूपमा तपाईँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ दर्शकवृन्द, बानेश्वर क्षेत्रको यो तनावग्रस्त अवस्था। र भर्खरै मात्रै हाम्रा सहकर्मी जो यति बेला स्थलगत रूपमा त्यहाँको यो ताजा दृश्यलाई त्यहाँ पुगेर र त्यहाँको वस्तुस्थितिलाई चाहिँ नजिकबाट रिपोर्टिङ गरिरहनुभएका हाम्रा सहकर्मी सिर्जना कार्कीसँग हामी संवादको प्रयासमा छौँ। उहाँसँग पछिल्लो अवस्था त्यहाँ के के देख्नुभयो उहाँले स्थलगत रूपमा रिपोर्टिङ जाने क्रममा एउटा सामान्य अवस्थामा अगाडि बढेको आन्दोलन जो जेनजी पुस्ता अगाडि बढ्दै थियो, एकाएक कसरी असामान्य अवस्था सिर्जना भयो र प्रहरीले बल प्रयोग गर्ने सम्मको अवस्था सिर्जना भयो, त्यसका विषयमा हामी सिर्जना कार्कीसँग संवादको प्रयासमा छौँ दर्शकवृन्द। र राति 10 बजेसम्मका लागि काठमाडौँ प्रशासनले, जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गरेको छ र भेला, जुलुस, यसै गरी घेराउ लगायतका गतिविधि नगर्नका लागि पनि आह्वान गरेको छ। जो निषेधित क्षेत्र पनि म दर्शकलाई राख्न चाहन्छु। बानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजारको पुलसम्म, बानेश्वर चोकदेखि पूर्व मिन भवन शान्तिनगर हुँदै तिनकुने चोकसम्म, बानेश्वर चोकदेखि उत्तर आइप्लेक्स मल हुँदै रतुराज्य माध्यमिक विद्यालयसम्म, बानेश्वर चोकदेखि दक्षिण शङ्खमूल ओह्रालो हुँदै शङ्खमूल पुलसम्म, यी चार क्षेत्रमा बेलुका 10 बजेका लागि प्रशासनले निषेधित क्षेत्र अर्थात् कर्फ्यू आदेश जारी गरेको छ। र यति बेला स्थितिलाई नियन्त्रणमा लिने प्रयास अझै जारी छ र म पछिल्लो जानकारी दिनका लागि दर्शकलाई यति बेला हाम्रा सहकर्मी जो बानेश्वरबाट बिहानदेखि नै यो आन्दोलनलाई स्थलगत रूपमा रिपोर्टिङ गराउनु भएको छ र नजिकबाट यो आन्दोलनलाई हेर्नुभएका हाम्रा सहकर्मी प्रशान्त ठाकुर हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। प्रशान्तजी, स्वागत छ। मलाई सुन्दै हुनुहुन्छ प्रशान्तजी? हेलो प्रशान्तजी।
हजुर दीपक, म सुन्दैछु तपाईँलाई।
प्रशान्तजी, तपाईँ बिहानदेखि नै त्यस क्षेत्रमा हुनुहुन्छ, माइतीघरदेखि बानेश्वरसम्मको पछिल्लो अवस्थालाई बुझ्नु भएको छ। एकाएक जुन सामान्य अवस्थामा बिहानबाट आन्दोलन सुरु भएको थियो, प्लेकार्ड, विभिन्न नारा, जुलुस, गीत कविता भन्दै, र माइतीघरबाट जब आन्दोलनकारी या जेनजी पुस्ता बानेश्वरतर्फ आए, एकाएक अब रणभूमि मैदानमा परिणत भयो र प्रहरीले अश्रु ग्याससहित रबरको गोली प्रहार गर्नुपर्ने अवस्था कसरी सृजना भयो, के के भएको थियो र यो एकैचोटि सामान्य अवस्थाबाट असामान्य अवस्था कसरी परिणत भयो, हामीलाई राखिदिनुहोस् न।
दीपकजी, म तपाईँलाई पहिलो अलिकति अपडेट गराएँ। अहिले संसद भवनको 2 नम्बर गेटतिरबाट आगजनी भएको हामीले जानकारी पाएका छौँ। यो मैले तपाईँलाई तत्कालीन अपडेट गराएँ। त्यसपछि बिहानदेखिको फुटेजलाई हेर्नु भने हिजोदेखि यो जेनजी पुस्ताले कस्तो आन्दोलन गर्छ भनेर धेरैले आकलन गरिरहेका थिए र यहाँनिर सबैभन्दा यस्तो परिस्थिति सिर्जना हुनमा चाहिँ सुरक्षा निकायले यसलाई गम्भीरपूर्वक नलिएको देखिन्छ, किनभने सुरक्षा निकायले एउटा सामान्य आन्दोलनको रूपमा लियो, तर यो जुन रिभोल्युसन क्रान्ति भनेर भन्दै गरिरहँदाखेरि सबैले यसलाई रचनात्मक आन्दोलन मात्रै आकलन गरेका थिए र त्यही अनुसारको तयारी जेनजी पुस्ताको पनि थियो जसले आयोजना गरेका थिए। तिनीहरूले चाहिँ यसलाई रचनात्मक आन्दोलन बनाउने, शान्तिपूर्ण आन्दोलन बनाउने, गीत सङ्गीत कविता मार्फत आफ्नो आक्रोश, आफ्नो असन्तुष्टि पोख्ने भनेर आकलन गरिएको थियो। तर बिचमा आन्दोलनमै घुसपैठ भयो भनेर अहिले स्वयं आन्दोलनका आयोजकहरू, अभियन्ताहरूले पनि भनिरहेका छन् र हामीले विभिन्न।
हजुर प्रशान्तजी, आन्दोलनमा घुसपेट भयो भन्ने पछिल्लो जानकारी हामीले प्राप्त गरेका छौँ। आन्दोलनमा कसले घुसपेट गर्यो भन्ने कुराहरू केही जेनजी पुस्ताका समूहका व्यक्तिहरूले बताएका छन् या आन्दोलनमा कसरी घुसपेट भयो र कसले गर्यो भन्ने केही आएको छ बाहिर जानकारी?
अब यसरी व्यक्ति तोकेर वा कुनै सङ्गठित कुनै सङ्गठनको जानकारी नआए पनि यसमा के छ भनेपछि विभिन्न राजनीतिक दलका खुलेका चलेका राजनीतिक दलका कार्यकर्ताहरू पनि त्यसमा प्रवेश गरेका छन्। सरकारबाट असन्तुष्ट पक्ष मात्र होइन, सरकारमै रहेका दलका केही कार्यकर्ताहरूको अनुहार पनि त्यहाँ देखिएको हामीले जानकारी पाएका छौँ र ती कार्यकर्ताहरूले चाहिँ यो आन्दोलनलाई सामसुम पार्न वा आन्दोलनलाई बिथोल्नको लागि त्यस्तो प्रवेश गरेको भनेर यो आन्दोलनका आयोजकहरूले आरोप लगाएका छन्, जसमा चाहिँ सरकारको दल, सरकारमा सहभागी दलका कार्यकर्ताहरू यदि देखिएका छन् भने ती देखिएका पक्कै पनि यसमा एउटा षड्यन्त्र भएको आरोप लगाएका छन् दीपक। र विशेष त हेर्ने हो भने बिहानसम्म यो आन्दोलन रचनात्मक नै थियो। एक्कासी दुई तिनवटा हल संसद भवनतिर छिरिसकेपछि बाँकीका ढुङ्गामुढा प्रहार गर्ने भयो र त्यसपछि सुरक्षाकर्मीले पनि अश्रु ग्यास र पानीका फोहोराहरू प्रहार गर्दाखेरि बाटोमा हिँडिरहेका सर्वसाधारणहरूलाई समेत त्यो अश्रु ग्यास, पानीको फोहोराले र लाठीचार्जले गर्दाखेरि घाइते भएका जानकारीहरू हामीले पाइरहेका छौँ दीपक। र यो
हजुर प्रशान्तजी, जस्तै अहिले सरकारले कर्फ्यू आदेश जारी गरेको छ काठमाडौँका केही क्षेत्रहरूमा, जुन त्यहाँ घाइते भएको विवरण, त्यसै गरी अहिले चाहिँ त्यहाँको बानेश्वरको पछिल्लो ताजा अवस्था, ताजा दृश्य, जुन कर्फ्यू आदेश जारी गरिसकेपछि जेनजी पुस्ताले पनि घर फर्कनका लागि आह्वान गरेको थियो त्यहाँ सहभागी भएकाहरूलाई, अहिले चाहिँ त्यहाँको अवस्था के छ? त्यहाँ आन्दोलनमा सहभागी भएकाहरू त्यहीँ छन् या फर्किरहेका छन्? त्यहाँको पछिल्लो दृश्य र पछिल्लो अवस्था के छ?
दीपकजी, जस्तै अहिले हेर्ने हो भनेपछि कर्फ्यू आदेश जारी गरिसकेको छ प्रशासनले र आदेश जारी गर्ने बित्तिकै सडक खाली गर्न सजिलो छैन। यद्यपि धेरै हामी हेर्न सक्छौँ अहिले जुन मेन रोडमा थिए कतिपय साना भाइ बहिनीहरू जो चाहिँ कलेज ड्रेस लगाएरै आन्दोलनमा सहभागी भएका थिए, रचनात्मक ब्यानरहरू, रचनात्मक प्ले कार्डहरू लिएर गएका थिए, तिनीहरू अहिले भित्र भएर विभिन्न गल्लीहरूमा आफूलाई बचाउनको लागि विभिन्न बानेश्वरको लगायत अन्य क्षेत्रहरूको गल्लीहरूमा समेत छिरिरहेको दृश्य हामीले पाएका छौँ, छिरिरहेको अवस्था पाएका छौँ भने केही अराजक तत्त्वहरू अहिले पनि त्यो अराजक गतिविधि गर्ने वा उक्साउने छन्। तर यद्यपि अब केही समयपछि चाहिँ सुरक्षाकर्मीहरूसँग पनि प्रतिक्रिया लियौँ हामीले, केही समयपछि चाहिँ यो अवस्थालाई सामान्य बनाउँदै लैजानु भनेको छ। यद्यपि अहिले अवस्था सामान्य भइसकेका छैन दीपकजी।
हजुर, जस्तै घाइतेहरूको केही विवरण आएको छ प्रहरीतर्फ, आन्दोलनकारी पक्षतर्फ रबरको गोली चल्यो भन्ने सम्मको सूचना हामीले प्राप्त गरेका छौँ, दृश्य देखाइरहेका छौँ। निकै पानीका फोरा, लाठीचार्ज भएका थिए। घाइतेहरूको केही विवरण आएको छ प्रहरी प्रशासनतर्फ, यता जेनजी पुस्ताका आन्दोलनकारीहरूतर्फ केही आएको छ विवरण, केही पाउनु भएको छ तपाईँले?
हामी घाइतेहरूको विवरण र त्यसै गरी आन्दोलनमा के कस्तो क्षति भयो भनेर विवरण लिनको लागि जानकारी पाएका छौँ। यद्यपि दीपकजी, आन्दोलनको अवस्था हेर्दाखेरि हामी पनि सम्बन्धित ठाउँहरूसम्म नपुग्ने अवस्था पनि छ वा विभिन्न क्षेत्रहरूमा चाहिँ हामीलाई पनि त्यो समाचार सङ्कलन गरिरहँदाखेरि अश्रु ग्यास, यो पानीको फोहरा र यो भागदौडले गर्दाखेरि बाधाहरू पुगिरहेको छ। यद्यपि हामी केही समयमै त्यो विवरण सङ्कलन गरेर जानकारी गराउँछौँ दीपक। अहिले भने अलिकति बाधाहरू उत्पन्न भएकोले गर्दाखेरि हामी तत्काल विवरण प्राप्त गर्न सकिरहेका छैनौँ। विवरण प्राप्त गर्ने बित्तिकै हामी जानकारी गराउँछौँ दीपक।
हस्, धन्यवाद प्रशान्त, निरन्तर हामीलाई जानकारी गराउँदै गर्नुहोला त्यहाँको पछिल्लो अवस्थाका विषयमा। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकर्मी प्रशान्त ठाकुर, बानेश्वर क्षेत्रको पछिल्लो अवस्थाको जानकारी दिनुहुँदै। र पक्कै पनि 2500 प्रहरी परिचालन गरेको बताएको थियो काठमाडौँ प्रहरी प्रशासनले। 6 जना मात्रै डिएसपी परिचालन गरेको थियो भने एसपी अपिलराज बोहराको कमान्डमा आजको सुरक्षा व्यवस्था मिलाइएको प्रहरीले जनाएको थियो। र बिहानदेखि नै विद्यार्थीहरू विद्यालय पोसाकमा, कलेज पुगेका विद्यार्थीहरू कलेज पोसाकमा आन्दोलनमा सहभागी भएका थिए भने जब आन्दोलन 9 बजेबाट तोकिएको थियो, जब 11, 11:30 बज्दै गएको थियो, त्यो समयपछि क्रमशः जो जेनजी पुस्ताहरू विभिन्न चोकहरूबाट, विभिन्न क्षेत्रहरूबाट आन्दोलनमा सहभागी हुँदै बानेश्वरतर्फ आइरहेका थिए र बानेश्वरतर्फमा रहेको निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि यो अवस्था सिर्जना भयो र दोहोरो झडप अवस्था सिर्जना भयो। र दोहोरो झडपपछि यति बेला प्रशासनले काठमाडौँका 4 क्षेत्रमा बानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजारको पुलसम्म, बानेश्वर चोकदेखि पूर्व मिन भवन शान्तिनगर हुँदै तिनकुने चोकसम्म, बानेश्वर चोकदेखि उत्तर आइप्लेक्स मल हुँदै रत्नराज्य माध्यमिक विद्यालयसम्म, बानेश्वर चोकदेखि दक्षिण शङ्खमूल ओह्रालो हुँदै शङ्खमूलसम्म कर्फ्यू आदेश जारी गरेको छ। र आकस्मिक सुरक्षा समितिको बैठक जारी छ यति बेला र रबरको गोली प्रहार भएको छ। घाइते के कति भए भन्ने विवरण यकिन रूपमा आइसकेको छैन प्रहरीतर्फ र आन्दोलनकारी जेनजी पुस्तातर्फ। निकै लामो समयको रस्साकसीपछि यति बेला स्थिति सामान्य अवस्थामा फर्कने प्रयासमा छ भन्ने जानकारी हामीले पाएका छौँ। र जुन सवारी आवागमन पनि प्रभावित भएको छ, काठमाडौँका विभिन्न क्षेत्रहरूमा ट्राफिक जाम कायम छ र बिस्तारै त्यो सामान्य जीवनतर्फ उन्मुख हुने क्रम जारी छ। यसरी जेनजी पुस्ता र सरकार बीच आज जुन प्रकारको सामान्य स्थितिबाट असामान्य स्थिति परिस्थिति सिर्जना भयो र संसद भवनभित्र जेनजी पुस्ता छिर्ने प्रयास गरे, त्यसपछि भएको बल प्रयोगपछि तत्कालै काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रुयालले सूचना जारी गर्दै कर्फ्यू लगाएका थिए र यति बेला सो सुरक्षा समितिको बैठक जारी छ। दर्शकलाई हामीले निरन्तर रूपमा आज भएको जेनजी पुस्ता र सरकार पक्षबीच भएको झडप र पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ यति बेला। र हामी हेर्न सक्छौँ दृश्यमा जुन एकाएक असामान्य परिस्थिति सिर्जना भएको थियो र जहाँ जेनजी पुस्ता र प्रहरी प्रशासनबीच झडप भएको थियो। र पक्कै पनि दर्शकवृन्द, हामी पछिल्लो समय जो सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध व्यथितिका विषयमा सामाजिक सञ्जालहरूमा जुन खालका मुभमेन्टहरू नेपालका राजनीतिक दलका नेता र नेतासँग जोडिएका व्यक्ति आफन्तहरूका तस्बिर लगायतका विभिन्न गतिविधिहरू सामाजिक सञ्जालमा यो जेनजी पुस्ताले राख्दै जो सरकारको व्यथिति र भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै आएका थिए।
र त्यसका आवाज उठाइरहेका बावजुद पनि सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिइसकेपछि आजका लागि सामाजिक सञ्जाल मार्फतै यो आन्दोलनको घोषणा गरिएको थियो र देशभरका विभिन्न जिल्लाहरूमा जुन सुदूरपश्चिम धनगढी, यसैगरी पोखरा, नेपालगञ्ज, बुटवल, दाङ, काठमाडौँ लगायतका विभिन्न देशैभरि उनीहरूले स्वस्फूर्त रूपमा आजको आन्दोलनको कार्यक्रमको चाहिँ समय तय गरेका थिए र आह्वान गरेका थिए र स्वस्फूर्त रूपमा 16 वर्षदेखि 28 वर्षसम्मका युवाहरू यो आन्दोलनमा सहभागी हुँदै सरकारको व्यथिति र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विषयमा खबरदारी गरेका थिए। तर यो सामान्य अवस्था एकैचोटि असामान्य भन्दा आज बानेश्वर क्षेत्र रणभूमि मैदानमा परिणत बन्न पुग्यो र जेनजी पुस्ताले निषेधित क्षेत्र तोड्ने प्रयास गरे। त्यसपछि प्रहरीले बल प्रयोग गरेर बल प्रयोग गरिसकेपछि रबरको गोली हान्नेसम्मको स्थिति सिर्जना भयो र यति बेला सरकारले शान्ति सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँका प्रमुख जिल्लाधिकारी छविलाल रिजालले कर्फ्यू आदेश जारी गरेका छन् बेलुका 10 बजेसम्मका लागि, जुन सार्वजनिक स्थानमा जुलुस, प्रदर्शन, सभा, बैठक घेराउ नगर्नका लागि चारवटा क्षेत्र तोकिएको छ। ती चारवटा क्षेत्रमा चाहिँ कुनै पनि भेला जुलुस नगर्नका लागि आह्वान गरिएको छ र बानेश्वर क्षेत्र सामान्य अवस्थामा फर्काउने प्रयासमा सरकार र जेनजी पुस्ताले पनि सम्पूर्ण आन्दोलनमा सहभागी भएकालाई आफ्नो आफ्नो घरतर्फ, निवासतर्फ र यथा यथा स्थानमा फर्कनका लागि आह्वान गरेको छ। र अब यसलाई सरकारले कसरी लिन्छ, सरकारले यो जेनजी पुस्ताका विषयमा जुन लामो समयदेखि सडकदेखि सदन र सरकारको नीति तथा कार्यक्रममा समेत यी विषयवस्तुहरू समावेश भएका थिए र अब यो विषयलाई सरकारले कसरी हेरेको छ, विभिन्न राजनीतिक दलले कसरी हेरेका छन्, जस्तै आजकै आन्दोलनका विषयमा पनि रासोपा लगायत, राप्रपा लगायतका विभिन्न नेकपा माओवादी लगायतका विभिन्न राजनीतिक दलले, अझ भनौँ प्रतिपक्ष दलहरूले ऐक्यबद्धता व्यक्त गरेका थिए। हिजै मात्रै पनि जुन नेकपा एमालेको विधान महाधिवेशनको अन्तिम दिन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि जेनजी पुस्ताका विषयमा आफ्ना प्रतिक्रियाहरू व्यक्त गरेका थिए र आज त्यसै को जुन जेनजी पुस्ताको आन्दोलन जुन शान्त, सरल र एकदम हुलरहित, विशेष गरी व्यवस्थित रहने बताइएको थियो, तर एकाएक सामान्य अवस्थाबाट असामान्य अवस्था बनिसकेपछि यो झडपको अवस्था सिर्जना भयो। र अब जेनजी पुस्ताले यो आन्दोलनलाई निरन्तरता दिन्छ या आज बेलुका तोकेको थियो दिनभरिको प्रदर्शनपछि बेलुका आगामी कार्यक्रम तोक्ने भनेको थियो, तर यद्यपि बीचमा नै प्रहरीको हस्तक्षेपपछि यति बेला जेनजी पुस्ताको आन्दोलन बिथोलिएको छ। र अब के गर्छ जेनजी पुस्ताले, यो आन्दोलनलाई थप अगाडि बढाउँछ या आगामी कार्यक्रम के हुन सक्छन् त्यो भने पर्खर हेरको अवस्थामा छौँ हामी यति बेला। तर सरकारको कदम र जेनजी पुस्ताको आन्दोलन अब आगामी दिनमा कसरी अगाडि बढ्छ यो चाहिँ निकै चासोका साथ हेरिएको छ यसलाई। र अर्को मुख्य विषय सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विषयमा जो सरकारमै रहेको दल नेपाली काङ्ग्रेस र सँगसँगै प्रतिपक्ष दलहरूले समेत यति बेला सामाजिक सञ्जालको प्रतिबन्धमाथि प्रश्न उठाएका छन् र सरकारले यसमा पुनर्विचार गर्नुपर्ने सम्मका आवाज टीका टिप्पणी भइरहेका छन् र सरकारले अहिलेसम्म यस विषयमा सामाजिक सञ्जालको प्रतिबन्धका विषयमा के गर्ने भन्ने कुनै धारणा सार्वजनिक गरेको छैन। जो जेनजी पुस्ताको आजको आन्दोलनको मुद्दामध्ये एउटा थियो सामाजिक सञ्जालको प्रतिबन्ध र त्यो सँगसँगै भ्रष्टाचारको विषय त थियो नै। र हामी दर्शकलाई निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत यति बेला जोडिरहेका छौँ, जानकारी दिइरहेका छौँ। आज जेनजी पुस्ता र प्रशासनबीच भएको झडपपछिको अवस्थालाई सामान्य लिनका लागि यति बेला कर्फ्यू आदेश जारी भएको छ। सामान्य बनाउनका लागि कर्फ्यू आदेश तोकिएको छ र सुरक्षा समितिको आकस्मिक बैठक जारी छ यति बेला काठमाडौँ जिल्ला प्रशासनको कार्यालयमा। र अब आगामी सुरक्षा रणनीति र त्यो सँगसँगै कर्फ्यू आदेश यो लम्बिन्छ या के हुन्छ त्यसको आकलन, समीक्षा र आगामी सुरक्षा रणनीति के गर्ने भन्ने खालका विषयमा सुरक्षा अधिकारी प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल सहित काठमाडौँ प्रहरीका प्रहरी प्रमुख लगायतको चाहिँ सहभागितामा सुरक्षा समितिको बैठक पनि जारी छ। र जेनजी पुस्ताले यति बेला जो बानेश्वर क्षेत्रमा घुसपेट भएको निष्कर्ष निकालेको छ, जुन हामीले तस्बिर हेर्न सक्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर च्यात्दै गरेको यो दृश्य, जुन बिहान सहभागी भएका आन्दोलनमा सहभागी भएकाहरूले यो बबरमल स्थित नेपाल टेलिकमको अगाडि परिसरमा रहेको केपी शर्मा ओलीको तस्बिर च्यात्दै गरेको दृश्य र नेकपा एमालेको झन्डा हेर्न सक्छौँ च्यात्दै गरेको दृश्य। यो दृश्य जुन देखाइरहेका छौँ, यो बिहान जो जेनजी पुस्ता चाहिँ माइती घरबाट बानेश्वर आउने क्रममा गरेको दृश्य हो, जुन त्यतिखेर उनीहरूले जो पोलमा राखिएको केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरलाई च्यातेका थिए र विरोध गरेका थिए। सरकार विरुद्ध निकै चर्को रूपमा र खरो रूपमा प्रस्तुत भएका उनीहरूले सरकारको विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता छानबिन हुनुपर्ने र जो नेताहरूको सम्पत्ति र उनीहरूका परिवारका सम्पत्ति पनि छानबिन हुनुपर्ने, सामाजिक सञ्जालमाथिको जुन प्रतिबन्ध, आम नागरिकको आफ्नो धारणा विचार राख्ने जुन माध्यम छ त्यो माध्यमलाई कुण्ठित पार्न खोजेको भन्दै उनीहरूले आजको कार्यक्रम तय गरेका थिए। दर्शकवृन्द, र निरन्तर रूपमा हामी तपाईँलाई यति बेला जुन बानेश्वर क्षेत्रको अवस्था जोडिरहेका छौँ, देखाइरहेका छौँ। जेनजी पुस्ता र प्रशासनबीच, सरकारबीच भएको आजको झडपपछि यति बेला स्थितिलाई सामान्य बनाउनका लागि कर्फ्यू आदेश तोकिएको छ र काठमाडौँको माइतीघरबाट जेनजी उमेर समूहका विद्यार्थीहरू बिहानैदेखि सहभागी भएका थिए र यतिको रूपमा विद्यार्थीहरू स्वस्फूर्त रूपमा एउटा सामाजिक सञ्जालबाट नै कार्यक्रमलाई आह्वान गरिएको थियो र शान्त हुने र सरकारलाई एउटा आवाज उठाउने, सांकेतिक रूपमा सरकारले गरेका गतिविधिका विषयमा बुलन्द आवाज उठाउने, नाच्ने, गाउने, कविता वाचन गर्ने लगायतका कार्यक्रमहरू तोकिएको थियो र यसलाई राजनीतिक घुसपेट नहोस् भन्नका लागि सचेत रहेको पनि जेनजी पुस्ताले बताएको थियो। यद्यपि अहिले जेनजी पुस्ता आफै यो अवस्थामा पुगेको छ कि राजनीतिक घुसपेट भएको निष्कर्ष निकाल्न बाध्य बनेको छ र यति बेला आफ्ना जो आन्दोलनमा सहभागी भएकाहरूलाई घर फर्कनका लागि अपिल गरेको छ। र दर्शकलाई पुनः जानकारी गराउन चाहे मैले, बानेश्वर क्षेत्रका चारवटा स्थानमा प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ, जुन बानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजारको पुलसम्म, बानेश्वर चोकदेखि पूर्व मिन भवन शान्तिनगर हुँदै तिनकुने चोकसम्म, बानेश्वर चोकदेखि उत्तर आइप्लेक्स मल हुँदै रत्नराज्य माध्यमिक विद्यालयसम्म, बानेश्वर चोकदेखि दक्षिण शङ्खमूल ओह्रालो हुँदै शङ्खमूल पुलसम्म, जहाँ बेलुका 10 बजेसम्म हिँडडुल, आवतजावत, भेला, यसै गरी सभा गर्नका लागि रोक लगाइएको छ, जुन प्रमुख जिल्ला अधिकारी छविलाल जोशीले कर्फ्यू आदेश जारी गर्नुभएको छ र बेलुका 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी भएको छ। र जुन जेनजी पुस्ताले संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरेको थियो र अहिले त्यहाँ आगजानी भएको पनि जानकारी हामीले प्राप्त गरेका छौँ। जुन आगजनी भइसकेपछि त्यहाँ प्रहरी र जेनजी पुस्ताबीच झडप पनि भएको थियो र रबरको गोलीसम्म चाहिँ प्रयोग भएको, रबरको गोलीसम्म फायर भएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, निरन्तर रूपमा तपाईँलाई हामी जोडिरहनेछौँ। अहिले भने एकैछिन विश्राम लिन चाहन्छौँ।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छ।